यसै बुटवल बाह्रको युवा मोहित थापाको तर्फदेखि सम्पूर्णलाई घन्टीमय अभिवादन स्वीकार। यति बेला राष्ट्रले परिवर्तन खोजिरहेको छ र त्यसमाथि पनि राष्ट्रिय स्वतन्त्र पार्टी सबैको रुचिमा रहेको छ। सबैले यति बेला यो स्थिति नै घन्टीमय बनेको छ। तर हामीले विश्वास गरेर यस क्षेत्रमा उम्मेदवारी दर्ता गरिरहनुभएका आदरणीय सुलभ खरेलज्यूलाई चाहिँ यस क्षेत्रबाट हामीले एउटा खबरदारी पनि गर्नुपर्छ र सचेत पनि गराउनुपर्छ। म के हिसाबले तपाईँहरू समक्ष उपस्थित छु भने म एउटा सचेत युवा भएको हिसाबले मैले तपाईँहरूलाई खोज्नुपर्ने स्थिति आयो आजको दिनमा। मलाई लाग्यो कार्यक्रम सामान्य होला, उहाँ आउनुहुन्छ चार पाँचजनाको टिमसँग, अनि एक दुई कप चिया खाइन्छ होला, अङ्कमाल गरिन्छ होला, एक दुईवटा फोटो खिचिन्छ होला जस्तो लागेको थियो। तर कार्यक्रम त भव्य भयो। दुई चारजना मेरा लेभलका साथीहरू हुनुहुन्छ होला, हाई हेलो हुन्छ होला, ह्यान्डसेक गरौँला, त्यस पछाडि ल है हामीले चाहिँ भोट हाल्नुपर्छ, अब तपाईँ हामी परिवर्तन हुनुपर्छ भन्ने सोचेको थिएँ। कार्यक्रममा त म जस्ता उहाँहरूकै आफ्नै सन्तानहरूलाई माया गर्ने आमा बुवा देखेर अझै खुसी भएँ म। तपाईँहरू परिवर्तन हुनुभएको हाम्रो लागि अब कर्तव्यबोध हुनु हो। तसर्थ मसँग लगायत मेरा जेनजी लेभलका साथीहरूले अब हामी जिम्मेवारी, हामीमा एउटा काम एउटा कर्तव्यबोध भइसकेको छ। यो कुरा तपाईँहरूलाई हेक्का रहोस्। र यति बेला स्थिति यस्तो बनिसक्यो कि जहाँसम्म लाग्छ मलाई घन्टीमा भोट हाल्नुहोस् है भनेर हाम्रो उम्मेदवारले जहाँसम्म लाग्छ भनिराख्नुपर्ने स्थिति छैन। ल है यसपालि म उठिरहेको छु राष्ट्रिय स्वतन्त्र पार्टीबाट हो, ल घन्टीमा चाहिँ भोट हाल्नुपर्छ भन्नुपर्ने स्थिति छैन। जहाँ जानुहोस् जता जानुहोस् स्थिति माहौल घन्टीमय बनिसकेको छ। तर हेक्का रहोस्, यो स्थिति आजभन्दा 30औँ वर्ष अगाडि, आजभन्दा 20औँ वर्ष अगाडि 2064 सालमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको माओवादी पार्टीले नयाँ नेपाल निर्माण गर्ने नाराका साथ उपस्थित हुँदा जुन किसिमको माहौल थियो आज तपाईँहरूलाई त्यही किसिमको माहौल छ। तर लास्टमा यता न उता हातमा जुत्ता हुनु पर्यो। आज त्यो स्थिति तपाईँहरू के कुरामा सचेत हुनुहोस् भने म जस्ता युवाहरूलाई मैले तपाईँहरूलाई खोज्न जाने होइन र तपाईँहरू जति पनि मेरा अग्रज यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूका सन्ततिहरूले पनि मैले उम्मेदवार खोज्न जाने होइन। कारण के हो भने यति बेला तपाईँहरूलाई हाम्रो आवश्यक परिरहेको छ। यसले के जताउँछ भने विश्वासको कुरा जताउँछ। विश्वास के हो? जसलाई मैले पहिलोपटक देखेर मैले ह्यान्डसेक गरेँ, आज ऊ मेरो आफ्नो पन लागिरहेको छ, मलाई मेरै मान्छे जस्तो लागिरहेको छ। यो कुरा तपाईँहरूले आफ्नो साथीको जताउनु र यो विश्वासलाई खेलवाड नगर्नु हुन पनि अनुरोध गर्दै ती विगतमा भएका इतिहासहरू फेरि पुनः हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा नदोहोरियोस्। र मैले धेरै भूमिका निर्वाह गरिकन अन्तमा एउटा कुरा भन्न चाहेँ कि हिजो जुन किसिमले हामीले धोका खायौँ फेरि भोलि हाम्रा सन्ततिले खाने हो। तपाईँहरू आज जतिजना पनि हुनुहुन्छ नि, हिजो कुनै पार्टीको आस्था बोकेर हिँड्नु भएको थियो, परिवर्तन तपाईँहरूलाई आवश्यक भयो नि भनेपछि हामीलाई पनि आवश्यक छ। यो कुरा सबैले मनन गरिकन सबैलाई पुनः एकपटक आफ्नो ठाउँबाट सकेसम्म जसरी लागेर हुन्छ कसरी हुन्छ एकपटक परिवर्तनका लागि घन्टीमा भोट हालेर हेरौँ। र मलाई लाग्थ्यो कतिपय मेरा साथीहरू, मेरै लेभलका साथीहरू हुनुहुन्छ, मैले यहाँ कृष्ण बासु अङ्कललाई देखिरहेको छु, यहाँ देखिरहेको छु है, उहाँ चाहिँ मेरो फेसबुकमा पनि एड हुनुहुन्छ। आजभन्दा 2-3 वर्ष अगाडिबाट नै राष्ट्रिय स्वतन्त्र पार्टीको यो क्षेत्रमा प्रवेश गर्नुभयो गर्नु भएन मलाई थाहा छैन, कुनै पार्टी अथवा उहाँ कुनै पदमा हुनुहुन्छ मलाई थाहा भएन, तर यस्तो व्यक्ति एउटा पार्टीमा लाग्नुहुन्छ भनेपछि म मोहित थापा पनि मोहित भएको मान्छे हो। र मलाई लाग्थ्यो कोही कसैलाई देखेर ए राजनीति कतिसम्मको नसा हुनसक्छ, विद्यालयमा छ, खानेपानीमा छ, खानेपानी त ठिकै छ ल, अब यो त उपभोक्ता समिति हो, एउटा त्यहाँको लोकल कमिटीले गर्ने कुराहरूमा चाहिँ हुनु स्वाभाविक हो। विद्यालय जस्तो मन्दिर जस्तो क्षेत्रमा राजनीति हुनु राम्रो हो? यो त नसा भएर हो नि त, नसा भएर हो नि त। पहिल्यैदेखि नेकपा एमाले, पहिल्यैदेखि नेपाल माओवादी भनेर घोटिएपछि त्यसले मन्दिरमा पनि नेकपा एमाले गरायो, खानेपानीमा पनि नेकपा माओवादी बनायो। त्यो सो कुरा चाहिँ के भयो, के लाग्यो मलाई भने यो त भयङ्कर नसा हो, बरु ड्रग लिनुहोस् सुधार केन्द्रमा लगेर सकिन्छ, तर यो राजनीतिको नसा लाग्यो भने घरमा भात पस्किने मान्छेलाई समेत नराम्रो देखिँदो रहेछ, पकाउने मान्छे पनि नराम्रो देखिँदो रहेछ। किन यस्तो हुन्छ भन्ने कुरा भएको थियो। आज कुनै पनि इतिहास पल्टाएर हेर्नु होला मोहित थापाको, आज कुनै पनि पार्टीको एक कप चिया नखाएर कुनै पनि पार्टीको सहभागिताको माइनोटमा एउटा हस्ताक्षर नभएको व्यक्ति पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज छातीमा टाँसेर अघि रहेको छ। र जतिजनालाई देखिरहेको छु त्यही लाग्थ्यो कसरी नसा बन्छ होला, किन यस्तो भएको होला भन्ने लाग्थ्यो। आज जतिजनालाई देखिरहेको छु सबै मेरा परिवार जस्तो लागिरहेको छ। हिजोसम्म को, अहिले भर्खर 5 मिनट अगाडिसम्म को को जस्तो लाग्ने व्यक्तिहरू यो जतिजनाको अनुहार मैले देखिरहेको छु मेरै बाबाआमा जस्तो लागिरहेको छ, मेरै आफन्ती जस्तो लागेको छ। यो परिवार बुटवल बाह्रबाट टुट्नु हुँदैन। यो परिवारले खेलवाड गर्ने छैन, यो परिवारले घन्टी बाहेक अरू भन्ने छैन। सम्पूर्णलाई, यहाँ उपस्थित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फदेखि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। आजको संयोजकत्व लिनुहुने, आजको अध्यक्षता ग्रहण गर्नुहुने आदरणीय दाई आकाश सापकोटालाई पनि धन्यवाद दिँदै सम्पूर्णलाई यति दुई चार शब्दहरू यही अन्त्य गर्दै बिदा हुन्छु। जय गणेश।